नमस्कार दर्शकवृन्द, आज गणेश नेपालीको दुःखद निधन भएको छ। किनभने काठमाडौँमा एउटा आफ्नो परिवार पाल्नको लागि, सानो परिवार आफ्नो बुवा मम्मी पाल्नको लागि एउटा किस्तामा बाइक किनेर त्यही किस्ता तिर्नको लागि पठाउ चलाउँदै आएका थिए। आजको दिनमा आउँदासम्म यो घटनाले पक्कै पनि तपाईँको मनमा चिसो पस्न सकेको होला। मैले यो भिडियो रेकर्ड गर्दै गर्दा यो आवाज तपाईँहरूको माझसमक्ष पुर्याउँदै गर्दाखेरि यो आवाज मेरो निशब्द बनेको छ। किनभने एउटा सुदूरपश्चिम अञ्चल, एउटा सुदूरबाट, एउटा मुगु क्षेत्रबाट, विकट ठाउँबाट सहरमा केही गर्नका लागि, सहरमा आफ्नो जीवन चलाउनका लागि यसरी मेहनत गर्दै गर्दाखेरि आफ्नो परिवार पाल्नको लागि धेरै मेहनत गर्दाखेरि पनि एउटा सरकारले एउटा रोजगारी दिनु त कता हो कता हो, त्यही रोजगारी गर्दा आफै केही गरी खान्छु भनेर एउटा किस्तामा बाइक निकालेर पठाउ चलाउँदै आएका गणेश नेपाली आज बेवास्ता तरिकाले आफ्नो शरीरलाई जिउँदै पेट्रोल छर्किन बाध्य भएका छन्।
नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो भाइलाई बचाउने कोसिस गरिदिनु होला। पैसा त छँदै छैन मसँग, जम्मै 200 रुपियाँ बोकेर आयो अघि कोठाबाट, 120 पठाओ लिइसक्यो, 80 रुपियाँ चाहिँ खल्तीमा थियो। त्यो गर्दै गर्दा अहिले पनि उता मेडिकलमा चाहिँ क्रेडिटमा चलाइरहेछ मेडिसिनहरू। मलाई चाहिँ एक्कासी यो घटना भइसकेपछि पुलिसले चाहिँ 2:30 बजे मलाई इन्फर्म दियो, तपाईँको भाइलाई बर्न भएको छ, वीर हस्पिटलमा आउनुहोस् भन्यो। दुई चारवटा शब्द चाहिँ बोल्यो। अनि दाजु मम्मी बाबालाई चाहिँ राम्रो गर्नु, अनि म यो सब कारण गर्ने भएको चाहिँ महानगर ट्राफिकले गर्दा हो भन्यो।
किनभने दर्शकवृन्द, नेपालमा यस्तो गरिबीले बाँच्न नपाउने अवस्था आइसकेको छ।
अनि त्यसपछि फेरि उसले केही बोल्न सकेन।
किनभने महानगरपालिकामा एउटा मेयर हुँदाखेरि मेयर वा जुन
कहाँ जानुहुन्छ जानु? किन भागेर आएको? किन भागेर आएको? माथिल्लो रोकेको थियो।
नगर प्रहरीले जसरी व्यवहार गर्थ्यो, त्यहाँका फुटपाथका व्यापारीहरूलाई जसरी दिनरात लखटिरहेको थियो, एउटा आफ्नो परिवार चलाउनको लागि, आफ्नो बालबच्चा पाल्नको लागि धेरै मेहनत गरिरहेको अवस्थामा तर नगर प्रहरीले धेरै नै दुःख दिइरहेको अवस्था थियो।
के अनि भने नमान्ने, भने नमान्ने, मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? के भन्नुभयो? मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने? अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने? माला लगाइदिने?
नगर प्रहरीले आज फेरि पनि एउटा बाइकमा किस्ता तिर्नको लागि, दुई चार पैसा कमाउनको लागि, आफ्नो परिवार पाल्नको लागि, आफ्नो एउटा भोको पेट पाल्नको लागि सडकमा एउटा काठमाडौँमा सङ्घर्ष गरिरहेका युवकको आज दुःखद घटना आएको छ।
जसले भने मान्दैन उसलाई लगाइदिन्छु। यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ? किन फालेको मेरो मोबाइल? फुट्दैन हो, त्यही हो। त्यो मोबाइल फुटेको उ गर्नु पर्यो। अनि
यो दोष
शुभ नाम के हो?
मेरो रन्जु
सायद सरकारको हो कि
ए के भयो भनिदिनुहोस् त।
म चाहिँ यही साइबरमा काम गर्छु, सानो बच्चा छ म।
यो दोष गरिबीको हो, यो कसैले पनि आजसम्म पत्ता लगाउन सकेको छैन।
हामीलाई यस्तो बाटोमा आउनु दिँदैन। अनि त्यो बाइक त्यहाँ रोकेको थियो, अनि त्यो भाइ बाइकमै थियो त्यो भाइ होइन।
यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई पक्कै पनि दुःखद लाग्न सक्छ।
अनि महानगरको बहिनी आउनुभयो, मिना बहिनी होइन। अनि यहाँ बाइक यहाँ राख्नुहोस्, नो पार्किङ हो भन्दाखेरि म गइहाल्छु भनेर भन्नुभएको थियो होइन।
आदरणीय दर्शकवृन्द।
भन्दा भन्दा उहाँले लक हालिदिनु भयो क्या।
ए
अनि केही समय उहाँहरूको डिस्कस पऱ्यो त्यहाँ।
उम्,
यो पछि हल्ला साहब आउनुभयो, त्यहाँ एकछिन फेरि के के भयो होइन।
उम्,
अनि त्यसको एक घन्टापछि चाहिँ हामी त्यहीँ बसिरहेको थियौँ। अनि त्यसपछि यता यहाँ क्याफेमा खाना खान बाबु लिएर आइरहेको थिएँ। यहाँबाट त्यो बाबु, त्यो भाइ, त्यो युवा भाइ चाहिँ पेट्रोल छर्किँदै कुद्यो हो, छिट्का पऱ्यो मलाई पनि हातमा।
ए
म त अब मेरो बच्चा छ, म त बच्चा लिएर कुदेँ नि यता यो राधा भवनबाट माथि पसेँ म।
ए अँ, ए
आज भगवान्ले गर्दा मेरो बच्चा पनि बाँच्यो के।
आगो लागेको चाहिँ देख्नु भएन?
आगो लागेको चाहिँ अलिक पर गयो, ग्यासको त्यहाँ पुग्यो नि, 3 नम्बर गेटनिर आगो लाग्यो।
अँ,
महानगर गाडी त्यहीँ थियो होइन। महानगर प्रहरी बलले चाहिँ तपाईँको त्यो बाइक हाल्न, गाडीमा बाइक हाल्न खोज्नु भयो क्या।
उम्,
मान्छेको ज्यान जान लागेको छ नि त, ज्यानभन्दा ठुलो त बाइक होइन नि त।
उम्,
एउटा मानवताको उसले पनि उहाँहरू राष्ट्र सेवक भएर पनि एउटा नागरिकलाई बचाउनु पर्ने हो नि त।
उम्,
अनि यहाँ भेन पनि अब हजुरको ट्याक्सीमा लग्यो हो क्या हस्पिटल पनि। प्रहरी आउँदा पनि अलिकति ढिला भयो है। यहाँको यो कालीमाटीको टेकुको असै साहब भएको भए चाहिँ उहाँले राम्रै हेर्नुहुन्छ क्या। यहीँ अगाडि प्रहरी, महानगर प्रहरी भएर पनि त्यो एकदम लापरवाही चाहिँ भयो एकदम। अनि यहाँको स्थानीय मान्छेले तपाईँको भित्र गएर मिनी वाटर ल्याएर, बोतल ल्याएर पानी खनाइदियो क्या। अब बच्चा छ अब काखमा है, हामीले पनि अब मेरो पनि दाइ भाइ छैन, मलाई पनि एकदम पीडा भयो है।
अँ,
त्यो एकदम दुःखद घटना हो।
हो।
मैले पनि सकेको भए पानी लगेर खनाउँथेँ होला, आँसु आयो, खाना पनि खानु मन लागेन, दुःख चाहिँ लाग्यो। अनि सत्यहरू छानबिन होस्, दोषीलाई कडाभन्दा कडा कारवाही होस्। नेपाल प्रहरी उहाँहरूलाई अनि यहाँको यो महानगर प्रहरीहरूको पनि अब केही केही गल्तीहरू छ भने सत्य तथ्य बुझेर उहाँहरूलाई पनि कडा कारवाही होस्। ड्युटीमा भएको मान्छेहरूको, उहाँको अब परिवार होला, छोराछोरी होला, बुढी होला, कति गाह्रो भयो होला। यो खबरले एकदम दुःख लाग्यो।
उम्। निष्पक्षता होस् होइन, न्याय होस् भन्ने कुरो।
सत्य आखिर कहीँ लुक्दैन सर। सत्यको यो कुराहरू केही पनि लुकाइ छुराइ नहोस् होइन। सत्यको जित चाहिँ हुनु पर्यो, त्यो सत्य कुरा बाहिर आउनु पर्यो।
हुन्छ, देखेको कुरा बताउनु भयो, धन्यवाद यहाँलाई। हस्, thank you.
हजुर, धन्यवाद।
ल
महानगर प्रहरी चाहिँ अनि भित्र गएर गाडी लुकायो।
ए जे होस्, हजुरले चाहिँ त्यो पेट्रोल छर्किँदै भागेको देख्नुभयो?
हजुर, यहीँबाट।
महानगरले चाहिँ गाडी लुकाउनु भयो भित्र लगेर।
हजुर, भित्र। त्यति बेला त उहाँले बचाउने हो नि त, महानगरले एउटा पानी ल्याएर यहाँ मान्छे यहाँ लम्पसार परेको छ, यहाँ स्थानीय मान्छेहरूले पानी हालेर बचायो।
ए, त्यो महानगरको पुलिसको नाम थाहा छ?
हजुर, थाहा छैन, त्यो ठुलो सर हुनुहुन्छ, म त चिन्दिनँ, म त मेरो
होइन, महानगरको व्हिल लक लाउने लेडिजको नाम?
मिना नगर।
दर्शक, तपाईँले यति बेला देख्न सक्नुहुन्छ माननीय गृहमन्त्रीज्यू।
बिसीसँग चाहिँ कुराकानी गरिरहने क्रममा हुनुहुन्छ। बिसी पनि आइसक्नु भएको छ, अस्पताल प्रशासन पनि आइसकेको छ। बिरामीको अवस्था के छ भन्ने कुरा अझै पनि सार्वजनिक भइसकेको छैन। यतिकै सामाजिक सञ्जालमा चाहिँ अवस्था अलिकति गम्भीर छ भन्ने समाचारहरू मात्रै आइसकेको छ। यद्यपि अब केही बेरमा अस्पताल प्रशासन र गृहमन्त्रीज्यू बाहिर आएपछि पक्कै पनि यसको ठोस जानकारी हामीलाई दिनुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। बिरामीको स्वास्थ्य सुधार भएको छ भन्ने पनि हामी आशा गर्छौँ।
Hello sir, hello.
यति बेला सल्लाहमै हुनुहुन्छ, परामर्शमै हुनुहुन्छ, परामर्श गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। वीर अस्पतालको बिसी हुनुहुन्छ, बिसीसँग यति बेला वार्तालापमा हुनुहुन्छ। अब के कस्तो छ स्वास्थ्य अवस्था, सुधारको अवस्था के छ, अबको केही बेरपछि गृहमन्त्रीज्यू बाहिर निक्लेपछि हामी तपाईँलाई देखाउनेछौँ। थप जानकारीका लागि हामीसँग जोड्दै गर्नुहोला।
चिकित्सकहरूले गणेशको बाँच्ने सम्भावना नरहेको जानकारी दिइसकेका थिए, तर राति नै मृत्यु भइसकेका व्यक्तिको लासलाई शैय्यामा राखेर नयाँ दिल्ली लैजाने भन्दै रातभर मिडिया स्टन्ट र प्रचारबाजी गरिएको पाइएको छ। मानिसको ज्यान गइसकेपछि पनि उपचार भइरहेको भन्दै पत्रकार सम्मेलन गर्नु र तथ्य लुकाउन खोज्नु चरम लापरवाही भएको सांसद शाहीले बताएका छन्। अहिले वीर अस्पतालले शवलाई पोस्टमार्टमका लागि शिक्षण अस्पताल पठाउने तयारी गरे पनि आफन्तले शव बुझ्न मानेका छैनन्। घटनाको विरोधमा यतिबेला काठमाडौँको माइतीघर र वीर अस्पताल अगाडि तनावपूर्ण प्रदर्शन भइरहेको छ।
बन्द गर, बन्द गर, राज्य आतंक बन्द गर, बन्द गर, बन्द गर, राज्य आतंक बन्द गर, बन्द गर, बन्द गर, हत्यारा सरकार मुर्दाबाद, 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 बन्द गर, बन्द गर, हत्यारा सरकार मुर्दाबाद, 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 हत्यारा सरकार मुर्दाबाद, राज्य आतंक मुर्दाबाद, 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 राज्य आतंक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणेश नेपाललाई न्याय दे, न्याय दे, न्याय दे, गणेश नेपाललाई न्याय दे, न्याय दे, न्याय दे। राज्य आतंक बन्द छानबिन होस्, छानबिन होस्, छानबिन होस्। गणेश नेपालीको निशुल्क उपचार होस्, उपचार होस्, उपचार होस्। नालायक सरकार मुर्दाबाद।
दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि उ गर्यो भने त्यत्तिकैमा उसले बोली उसको बन्द भइसकेको थियो। ट्राफिक भन्यो अब अनि त्यस व्हिल लक लायो भन्यो, त्यतिमै उसको बोली बन्द भइहाल्यो।
उपचारकै क्रममा राति बिरामीलाई अचानक फेरि उहाँको शारीरिक अवस्था एकैचोटि जटिल अवस्थामा पुग्यो र हामीले सो अवस्थामा हाम्रो विशेषज्ञ टोलीले तुरन्त सिपिआर गरेर फेरि रिभाइभ गर्नुपर्ने अवस्था आयो र उहाँलाई जीवन रक्षाका औषधिहरू हामीले दिनुपर्ने स्थिति आयो र त्यो जीवन रक्षाको औषधि अहिलेसम्म पनि हाम्रो चलिराखेको छ। र हाल उहाँको ब्लड प्रेसर अघि म वार्डबाट यहाँ आउँदाखेरि 90/70, नाडीको गति, मुटुको धड्कन 150 मा थियो र मेकानिकल भेन्टिलेटरमै उहाँको छ। उहाँको ब्लड सुगर 313 पुगिसकेको थियो र अरू प्यारामिटरहरू पनि अलिकति अनस्टेबल भएको कारणले यो अवस्थामा बिरामीलाई फेरि ट्रान्सफर गर्नु सुरक्षित नहुने, झन् जटिलता थपिने भएको हुनाले हामीले फेरि दिल्लीसित पनि कुरा गऱ्यौँ र यो अवस्थामा बिरामीलाई ट्रान्सफर गर्नको लागि सुरक्षित नहुने भएको हुँदाखेरि हामीले फेरि यिनै बिरामीलाई चाहिँ निरन्तर रूपमा उपचार, सघन उपचार कक्षमा चाहिँ निरन्तर जारी राखेको छौँ।
बोली अलिअलि फुटिरहेको थियो म आउँदा चाहिँ। दुई चारवटा शब्द चाहिँ उसले बोल्यो, दाइ बाबा मम्मीलाई राम्रो गर्नु भन्यो होइन।
बिस्तारै गर्नु, धैर्य गरेर सानो उठेको तपाईँको लागेको ठिक छ, सकिन्छ भने भन्ने है, हुन्छ, ठिक छ।
अनि त्यो भनिसकेपछि उसले दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि उ गर्यो भने त्यत्तिकैमा उसले बोली उसको बन्द भइसकेको थियो। ट्राफिक भन्यो अब अनि त्यस व्हिल लक लायो भन्यो, त्यतिमै उसको बोली बन्द भइहाल्यो। अनि बन्द भइसकेपछि पछि बोल्ने समय पनि भएन। वहाँनिर डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो, ऊ पनि हुनुहुन्थ्यो। अनि उत्तिकैमा मैले यो वीरमा चाहिँ मैले अहिलेसम्म सुनेको, म त 73 साल 72 सालदेखि म यहाँ बस्दै आएको हो। यहाँ अलि म हाम्रो मुगुतिरको बिरामीहरू यहाँ धेरै आउँछन्, यहाँ बर्नको छैन भन्ने मलाई अलिअलि थाहा थियो। यो चाहिँ यो कहिले अलि स्थापना भएर रहेछ। मैले किर्तिपुर लाने कि भन्ने सोचेको थिएँ। एकजना अर्को डाक्टर साहबले भन्नुभयो कि यहाँ छ भाइ भन्नुभयो। ठिक छ त, अहिले बरु पछि लैजाउँला, अहिले यस्तो अवस्था छ, थोरै सास लम्ब्याउन पाए पनि त हुन्थ्यो भन्ने भएर मैले उ गरेँ, यहाँ रहेछ। पछि अनि यहाँ उहाँहरूले अनि त्यसकै सिलसिलामा भाइलाई चाहिँ अब आइसियुमा राख्नुभयो। आइसियुमा राखिसकेपछि अनि बेलुकासम्म लगभग 9-10 बजेसम्म त्यस्तै कोही मिडियाहरू होइन कोही आफन्तहरू आउने जाने क्रम जारी रह्यो। पछि 10 बजीतिर होला सायद अनि गृहमन्त्रीज्यू आउनुभयो। 10 बजीदेखि त गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीको सचिवालयको सबै टिमै अनि आउनु भएर रातभरि लगभग खटिनुभयो। अनि बाहिर लिने अनि अर्को गर्ने भन्नुभयो, ठिक छ भन्ने भयो। त्यसपछि बिहानैसम्म बस्नुभयो। अनि पछि अब डाक्टर साहबले नै मैले उहाँबाट नै सुने, सर किन बाहिर लिने भन्दै हुनुहुन्थ्यो, के भयो भन्दाखेरि अब अझ अघि डाक्टर साहबले जे भन्नुभयो हेल्थको कारणले गर्दा यहाँबाट त्यहाँ जाँदै गर्दा केही बाटोमा समस्या आइहाल्यो भने भन्नुभएको थियो। ठिक छ त सर, बरु यहीँ केही सेलायो भने त्यसलाई चाहिँ बरु पछि लगिहालौँ न त्यो भन्ने मेरो मनमा ऊ भयो, त्यति नै।
हामी मान्दैनौँ, हामी लास बुझ्दैनौँ, हामी रोड जाम गर्छौँ, अगाडि बढ्छौँ। यो सरकारले हेपेको हो, गरिबलाई हेर्न पाइन्छ? हुँदैन यस्तो, यो हुँदैन, हामी मान्दैनौँ। जाऊ। सरकारले लुकाउनु खोज्यो, सरकारले लुकायो नि त।
गृहमन्त्रीज्यू, गनेश नेपालीको स्वास्थ्य अवस्था कस्तो रहेछ?
गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ?
गम्भीर छ, गम्भीर छ। सरकारले सबै रिसोर्सेस युज गर्छ उहाँलाई बचाउनलाई, गर्नै पर्यो नि आफ्नो नागरिक बचाउन।
अब अहिले कहाँ लगिँदैछ गृहमन्त्रीज्यू? अहिले कहाँ लगिँदैछ?
अहिले बाटो क्लियर गर्न आँटेको उहाँलाई लान।
गृहमन्त्रीज्यू, गनेश नेपालीको स्वास्थ्य अवस्था कस्तो रहेछ?
गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ?
गम्भीर छ, गम्भीर छ। सरकारले सबै रिसोर्सेस युज गर्छ उहाँलाई बचाउनलाई, गर्नै पर्यो नि आफ्नो नागरिक बचाउन।
अब अहिले कहाँ लगिँदैछ गृहमन्त्रीज्यू? अहिले कहाँ लगिँदैछ?
अहिले बाटो क्लियर गर्न आँटेको उहाँलाई लान।
गृहमन्त्री सुदन गुरुङ यति बेला वीर अस्पतालबाट निस्किँदै हुनुहुन्छ गनेश नेपालीको स्वास्थ्य अवस्था बुझ्दै। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द।
सबै क्लियर बाटो होइन, एकछिन चेक गर्नु बाटो कति क्लियर छ।
गृहमन्त्रीज्यू, स्वास्थ्य अवस्था कस्तो रहेछ अहिले?
गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ अहिले?
यति बेला गृहमन्त्री सुदन गुरुङ गनेश नेपालीको स्वास्थ्य अवस्था बुझ्दै।
तपाईँले देख्न सक्नुहुन्छ यति बेला सुरक्षालाई निकै नै बलियो पनि बनाइएको छ भने बाटो क्लियर गर्नको लागि उहाँलाई वीर अस्पतालबाट
गणेश नेपालीको ज्यानको रक्षाको लागि यो देखाउँ। भर्खरै बाटोको अवस्था भन्दै गृहमन्त्रीज्यू निस्किनु भएको छ र उहाँले खासै ठुलो प्रतिक्रिया चाहिँ दिन चाहनु भएन। हामीले पनि यो अवस्थामा उहाँलाई धेरै प्रश्न गर्न सकेनौँ। अवस्था देखाउँ, यो वीर अस्पताल अगाडिको अवस्था हो।
यसरी खाली गरिँदैछ दर्शक, तपाईँले देख्न सक्नुहुन्छ। सुरक्षाको हिसाबले पनि निकै नै कडा बनाइएको छ भने वीर अस्पतालको वरिपरिको परिसरलाई निकै नै कडा गरिएको छ भने वीर अस्पताल हो दर्शकवृन्द। यो एम्बुलेन्समा हालेर गनेश नेपालीलाई थप उपचारको लागि नेपाल बाहिर पठाउने।